दर्शकवृन्द, ओली सरकारमा रहँदा ट्रोलमा परेका, हाँसोका पात्र बनेका अहिलेका एकीकृत समाजवादीका नेता तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेले अहिले भने तारगेट काम गरिरहेका छन्। उनले जनमुखी काम गरिरहेको सोसल मिडियाभरि चर्चा चुलिएको छ, चर्चा चलेको छ। उनले विरोधीहरूको मुखमा बुझो लगाइदिएका छन्। पहिलोपटक वन मन्त्री हुँदा हाँसो ठट्टामा उडाइएका वर्तमान पर्यटन मन्त्री प्रेम आलेले कमाल गर्न थालेका छन्। उनले पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेपछि प्रशंसायोग्य कामहरू गर्न थालेका छन्। यसैबीच त्रिभुवन विमानस्थलको गोल्डेन गेटबाट आन्तरिक टर्मिनल भवनको अगाडिसम्म अब निशुल्क सवारी साधनको व्यवस्था भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका दुईवटा माइक्रोबसलाई सो प्रयोजनका लागि उपयोगमा ल्याइएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेले सोमबार विमानस्थलमै पुगेर उक्त सेवाको प्रारम्भ गरेका हुन्। मन्त्री आलेको सचिवालय स्रोतका अनुसार अहिले दुईवटा बसबाट सेवा सुरु गरिएको छ। थप दुईवटा बसको व्यवस्था गर्न समेत प्राधिकरणलाई मन्त्री आलेले निर्देशन दिएका छन्। यसअघि आन्तरिक उडानबाट आएका यात्रुलाई ट्याक्सीले अत्याधिक चर्को मूल्य लिएको भन्दै गुनासो छरपष्ट भएको थियो। अब यस्तो सवारी सुरु भएसँगै गोल्डेन गेटबाट पैदल यात्रा गरी टर्मिनल पुग्नुपर्ने यात्रुले सवारी साधन प्रयोग गर्न सक्नेछन्। साथै विमानस्थलबाट बाहिर निस्किएपछि समेत यात्रुले यी बसबाट निशुल्क गोल्डेन गेटसम्म झरेर त्यहाँबाट सार्वजनिक यातायात चढेर गन्तव्यसम्म जान सक्नेछन्। प्लेनको टिकटभन्दा एयरपोर्टका ट्याक्सी भाडा महँगो भएको गुनासो आएपछि यस्तो अवस्था गरिएको सचिवालयको भनाइ छ। मन्त्री आलेले आजै गोल्डेन गेट र आन्तरिक टर्मिनल भवन अगाडि यात्रुको सुविधाका लागि संरचना बनाउन समेत आग्रह समेत गरिसकेका छन्। यात्रुले आफ्नो ब्याग बिसाएर गाडी कुर्न उपयुक्त हुने खालको संरचना बनाउन मन्त्री आलेले प्राधिकरणलाई निर्देशन दिएका हुन्। संरचना निर्माणको काम मङ्गलबारबाटै सुरु हुने बताइएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, हाम्रो मेहनतका लागि भिडियोलाई लाइक सेयर गर्नुहोला। नयाँ मित्रहरूले नेपालवाद मिडिया सब्स्क्राइब गरी नयाँ तथा ताजा अपडेटका लागि नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। यस्तै यता नेपाली उड्डयन क्षेत्रमा नयाँ आयाम थपिने भएको छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल रहेको नेपालमा भैरवाबाट समेत अन्तर्राष्ट्रिय उडान हुने गरी अर्को विमानस्थल सञ्चालनमा आउने भएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट गर्न थाइल्यान्डको एयर थाईले अनुमति पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पूर्व सम्झौता अनुसार एयर थाईलाई क्यालिब्रेसन फ्लाइट गर्न अनुमति दिएको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको भैरवा 9 रूपन्देहीमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयारी अवस्थामा छ। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलमा विमान उड्डान र अवतरणका साथै अन्य कार्य निर्देशित गर्न धावन मार्ग, टावर लगायतका क्षेत्रमा जडान भएका उपकरणले काम गरेका छन् या छैनन् भनेर परीक्षण गर्ने प्रक्रिया हो। यसका लागि जहाज नै ल्याएर उडान अवतरण गर्नुपर्छ। एयर थाईले क्यालिब्रेसन फ्लाइट गर्ने अनुमति पाएसँगै परीक्षण उडानको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले जानकारी दिएका छन्। उनका अनुसार अबको एक महिनाभित्रै परीक्षण उडान हुनेछ। त्यस बीचमा प्राधिकरणले आन्तरिक तयारी गर्नेछ। एयर थाई थाइल्यान्डको प्रतिष्ठित हवाई कम्पनी हो। थाई एयरवेजका लागि एटिसी लगायत प्राविधिक जनशक्ति एयर थाईले उपलब्ध गराउने गरेको बताइन्छ। आउँदो नोभेम्बर 22 तारिकमा एयर थाईले प्राविधिक जनशक्तिसहित नेपालमा जहाज ल्याएर प्रक्रिया पुरा गरी क्यालिब्रेसन फ्लाइट गर्ने प्राधिकरणले जनाएको छ। यो काम एक हप्ता अवधिको हुनेछ। कोभिड-19 महामारीका कारण अघिल्लो वर्ष नै उद्घाटन गर्ने भनिएको यो आयोजना केही ढिला भएको थियो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशन अनुसार प्राधिकरणले क्यालिब्रेसन फ्लाइटको टुङ्गो लगाएको हो। त्यसैगरी आन्तरिक विमानस्थलको सुदृढीकरण गर्दै आवश्यकताका आधारमा विमानस्थल सञ्चालन गर्न तथा धनगढी लगायत विमानस्थलको स्तर उन्नतिको काम पनि सुरु भइसकेको प्राधिकरणले जनाएको छ। पर्यटन मन्त्री प्रेम आलेले अहिले काम चाहिँ राम्रै गरिरहेका छन्। दर्शकवृन्द, हाम्रो मेहनतको लागि भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। नयाँ मित्रले नेपालवाद मिडियालाई सब्स्क्राइब गरी नयाँ तथा ताजा अपडेटका लागि नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। हवस् त दर्शकवृन्द, आजको भिडियोबाट भने मलाई बिदा दिनुहोस्। नमस्कार।